जन्मदै कोही श्रेष्ठ र कोही रैती हुने प्रणाली सदाका लागि अन्त्य गरेका छौँ।
प्रधानमन्त्री केपी ओलीले के भनेका छ भन्दाखेरि हाम्रो यो गठबन्धनको सरकार चाहिँ हैन 84सम्म टिक्छ भनेर भनेका छन् हैन। टिके पनि नटिके नि हामीलाई के हैन, केही अर्थपूर्ण काम गरे पो हैन। अब अनि जन्मदै कोही श्रेष्ठ र रैती हुँदैनन् भनेर भनेको छ हैन। अनि केपी ओली प्रधानमन्त्रीज्यू अहिले जन्मिनु भयो त, जन्मदै भन्ने चाहिँ भर्खरको बच्चा जस्तो कुरा गर्छन् यार, भर्खर जन्मे जस्तो भन्छ। केपी ओली त ल अहिले जन्मेको होइन त्यो माने होइन, अहिले त एमाले पनि अहिले जन्मेको होइन क्या, धेरै वर्ष भयो। अहिले जन्मेको श्रेष्ठ छैन म भन्न मिल्छ त? अनि केही अर्थपूर्ण काम नगर्ने, अहिले जन्मेको भन्ने जस्तो कुरा गर्ने, अनि कसरी देश सम्हाल्छ त? किन?